जानु छ, भित्र अहिले नपसौँ, हल किन चाहियो?
ठिक छ,
म पनि आन्दोलनबाटै आए मान्छे हुँ, अहिले हालसाल मात्रै नगरे आउँ। त्यस कारणले गर्दा तपाईँहरू एउटा चाहिँ मतलब के सन्तुष्टि लिनुहोस् भने नबुझिकन म केही पनि बोल्दिनँ। यसका असरहरू कति पर्छन् के छन् म क्याबिनेटमा पनि राख्छु कुरा, होइन? मैले जानकारी गराइसकेको छु। मेरो मन्त्रालयमा भित्र पस्ने ठाउँमा कर्मचारी साथीहरू हुनुहुँदो रहेछ, म उहाँहरूका विषय केही समस्या सुनेर आउँछु भनेर मैले जानकारी गराइसकेको छु। त्यस कारणले अहिले चाहिँ केही भन्दिनँ, तपाईँहरूको समस्या चाहिँ सुन्छु। ल,
हुन्छ। ल 10 मिनट भित्र नै है।
त्यो चाहिँ तपाईँहरूले त्यो व्यवस्थापन गर्नुहोस्। अहिले क्याबिनेट सुरु हुन लागेको छ। तपाईँहरूको जुन समस्या छ नि, त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ। मलाई अहिले सुने, तर यसलाई राम्रो ढङ्गबाट मलाई पनि कसैले प्रश्न गर्यो भने अध्ययन गर्नुपर्ने हुन्छ। त्यो सचिवज्यूले राख्नुहुन्छ। मैले पहिलो प्राथमिकतामा यो अध्ययन गर्छु, उहाँसँग बसेर सल्लाह गरेर को कोसँग परामर्श गर्नुपर्छ त्यो काममा चाहिँ लाग्ने काममा म तपाईँहरूलाई विश्वास दिलाउँछु। नम्बर 1, म पनि चाहिँ किसानको छोरो यहाँ आइपुगेको छु। यो सफल भयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ, तपाईँहरू सफल हुनुभयो भने म पनि सफल हुन्छु।
त्यही
मैले यही ढङ्गबाट सोच्ने हो। त्यस कारणले गर्दा केही समय दिनुहोस्, समस्याको समाधान गर्नका लागि म तयार छु। कहाँ जानुपर्छ जानु है त।
ल
साथीहरू है, अहिले म चाहिँ मतलब त्यहाँ क्याबिनेट छ भन्नुभएको छ र तपाईँहरूले चाहिँ मतलब मैले यति भने नि, त्यो सफल बनाउनका लागि त काम त अहिलेबाट सुरु गर्नु पर्यो नि, त्यो भनिरहनु पर्ला र यति हो कुरा।
हस् साथीहरूले चाहिँ हस्
तपाईँले मलाई समय दिनुहोस्, म तपाईँहरूको साथमा रहन्छु। ल हस्, भोलि पनि बसेर गफ गरौँ
हुन्छ। ल सबै साथीहरूलाई अहिले चाहिँ
मन्त्रीज्यू, हामीले चाहिँ यो आन्दोलन लामो समय गरेको हुनाले ठोस उपलब्धि नभइकन अहिले रोक्न भन्ने भन्दा पनि मन्त्रीज्यूसँग छलफल गरेर।
ठिक छ होइन, हामी चाहिँ काममा नियमित।
होइन? कम्तीमा मलाई 2 दिन 4 दिन त दिनु नि, होइन?
हस्
2 दिन 4 दिन त दिनु नि, अनि त्यसपछि अहिले सल्लाह गरौँ है त।
हस् ल साथीहरू चाहिँ ल।
ल साथीहरू, सर्वप्रथम त अहिले मुलुकको राजनीतिक अवस्थालाई देखेर जनतामा जुन निराशा छाएको छ, त्यो निराशालाई कुन ढङ्गबाट पन्छाउन सकिन्छ? यो सरकारले जनताको त्यो निराशालाई पन्छाउँदै राम्रो ढङ्गबाट नेपाली जनतालाई सम्बोधन गरेर नेपाली जनताका बीचमा प्रिय हुने काम यो सरकारले गर्नेछ भन्ने विश्वासका साथ मैले आज शपथ लिएको छु। त्यसैले यो निराशा अन्त्य गर्ने काममा पहिला लागौं, अनि समृद्धि अगाडि बढ्छ भन्ने विश्वास मैले बोकेको।
किसानले के प्रत्याभूत गर्छन्?
किसानले मल बिउ कहिले पाउँछन् मन्त्रीज्यू?
किसानले मल बिउ प्राप्त गर्छन्, समयमा नै मल बिउ प्राप्त गर्छन्, मलाई विश्वास छ। मैले आज पद बहाली मात्रै गर्ने होला, भोलिबाट यस विषयमा प्राथमिकता, कृषि क्षेत्रको प्राथमिकता के के हुन सक्छ त्यो विषयमा अध्ययन मात्रै गर्ने पक्षमा छु। किनभने म पनि एउटा किसानको छोरा हो। म एउटा किसानको छोरो भएको कारणले कुन बेलामा के चिजको आवश्यकता पर्छ भन्ने कुरा मैले सामान्यतया जानकारी राखेको छु र मलाई त्यो यसको विश्वास पनि छ। यो समस्या आगामी दिनमा आउने छैन भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
मन्त्रीज्यू, अन्तिममा यो कृषि प्राविधिकहरूको यो आन्दोलन चलिरहेको पहिलेदेखि नै, यसलाई कसरी कहिले सुल्झाउनुहुन्छ?
यसको सुल्झाउने आज पहिलो जानकारी प्राप्त गरे, अध्ययन नगरिकन हुँदैन। अर्थसँग परामर्श लिनुपर्नेछ, अर्थसँग परामर्श।